रहरहरूमा पार्टीभित्रको एउटा एकता भङ्ग हुने एउटा त्रास देखिएकोले त्यस्ता म आफै पनि पार्टिसिपेसन गर्दैछु भन्ने खालको एउटा स्थिति बनाएर राख्नु भन्ने कुरा हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका समर्थकहरूलाई एउटा राहत दिनु र एकताको सूत्रमा बाँधिरहनु थियो। र त्यो स्ट्राटेजीमा वास्तवमा त्यस समय म पनि तिनजनाभित्र एकजना उम्मेदवारको रूपमा खडा देखाइएको मात्रै हो। तर आजबाट हामीले सम्पूर्ण कालिम्पोङलाई क्लियर गर्न थियो, जो पत्रकारहरूलाई त्यसै दिन पनि मैले भनेको थिएँ 2 तारिक पनि कि म आफै पनि एउटा उम्मेदवारको रूपमा छु र आजबाट यो क्लियर होस् सम्पूर्ण कालिम्पोङलाई, जो हिजैबाट मैले आफ्नो पेजबाट र एउटा दुईवटा च्यानलको माध्यमबाट सम्पूर्ण कालिम्पोङलाई जान्न दिएको छु। वास्तविक त्यो हो कि हामी एउटा एकताको सूत्रमा बाँधिएर बस्नुपर्छ र पार्टीलाई बल पुग्नुपर्छ र एउटा सोच जो कालिम्पोङलाई ठिक बनाउनुपर्छ भन्ने कुरालाई अगाडि बढाउनुपर्छ। त्यो कारणले गर्दा मैले त्यसरी आफ्नो उम्मेदवारीलाई फिर्ता लिएको हो।
हेमन्त राई एउटा प्रत्याशीलाई पहिलाबाट रुदेन लेप्चाले प्रोजेक्ट गरेर पछाडिबाट ग्राउन्डमा आफ्नो हार्ने डरले रुदेन लेप्चाले पछिबाट हेमन्त राईलाई प्रोजेक्ट गरेको भन्ने आरोपहरू आइरहेको छ। यो आरोपहरूलाई कसरी?
होइन, त्यस्तो होइन। यो पनि म तपाईँहरूलाई भन्छु, किनभने म उठ्नुको पछाडि एउटा हाम्रो कम्पेरिजनमा, हाम्रो हाराहारीमा बराबरको जति व्यक्तिहरू आज उम्मेदवारीको रूपमा त्यस ठाउँमा प्रतिपक्षीको रूपमा देखिएको भए सायद मैले यो ठाउँमा विथड्र लिनु, फिर्ता लिनु सठिक ठहर गर्दैन थियो। तथापि त्यहाँ सबै नै एक समकक्षी एजका, समकक्षी ब्याकग्राउन्डका भाइहरू नै प्रतिस्पर्धामा उभिएको कारणले गर्दाखेरि त्यो ठाउँमा हाम्रो क्यान्डिडेट सबैभन्दा दह्रो म मान्छु। यो दह्रो, त्यो ग्राउन्डमा दह्रो जो पढा लेखेका छन् तर सामान्य छन्, पढा लेखेका छन् घमनहीन छन्, पढा लेखेका छन् गरिब ठाउँबाट बिलङ गर्छन्, पढा लेखेका छन् सामान्य जीवनसँग ऊ संलग्न रहन्छन्। त्यो कारणले गर्दा सबै उठेकाहरूमा भन्दा सबैभन्दा फेसमा नौलो देखे तापनि सामान्य छ अनि तिनले युवा भोटरलाई आकर्षित गर्नमा कुनै कसर छोड्दैन भन्ने मेरो आफ्नो अडान लागेकोले, अर्थात् त्यो कुरामा म आफ्नो अडिएको कारणले गर्दाखेरि उहाँको जित सुनिश्चित देखेपछि अब म रहनु पर्दैन, कारण उसले नै मेरो ठाउँमा त्यो ठाउँमा सजिलोसँगले भोट जित्छ भनेर मलाई विश्वास लागेकोले अब चाहिँ तिमी उठ्दा हुन्छ भनेर त्यो ठाउँ पनि खाली गरिदिएको मात्र हो। त्यसमा म हार्छु भन्ने कुरा नै यो अचम्मको कुरा हो, किनभने हामी हार्दैनौँ। अनि कालिम्पोङमा यति पनि यहाँ उभिएर भन्छु, कालिम्पोङमा 13मा 13 सिटहरू जो क्यान्डिडेटहरू हामीले प्रदान गरेको छ, तुलनात्मक दृष्टिकोणले हेऱ्यो भने सबैभन्दा असल प्रार्थीहरूलाई प्रदान गरेका छौँ। कोही ठाउँ मानिसको जनआकाङ्क्षालाई हेरेर देखेको छ भने, कसै कसै त्यो शिक्षा हासिल गरेका देखेको छ भने, कसै कसैलाई युवा भाइहरू बहिनीहरू जो वाकईमा अगाडि आएर समाजलाई डोर्याउन सक्छ भनेर देखेपछि दिएको हो। त्यो कारणले हाम्रो 42को कुरा नगर्नु, 42 छोडेर अरू कुनै पनि हार्छ भन्ने कुरा म कतै पनि विश्वासै राख्दिनँ।
दाजु, यो जुन प्रकारको टिकट आवन्टन गरियो है, हाम्रो माने यो तपाईँको भारतीय गोर्खा माने प्रजातान्त्रिक मोर्चाले टिकट यो आवन्टन गरेकोदेखि नै विशेष गरी निर्दलीय उम्मेदवारहरू पुरा देखियो, विक्षुब्धहरू धेरै देखियो है। यो विक्षुब्धलाई लिएर नै अहिले सोसियल मिडियामा नै एउटा भाइरल भइरहेको छ। यो चाहिँ के भनेदेखि रुदेन लेप्चा र अनित थापा बिचमा यो कतिवटा अन्डरस्ट्यान्डिङ नमिल्दा या त तपाईँहरू बिचमा एउटा मतभिन्नता हुँदाखेरि नै आजको तारिकमा एउटा जो विशेष गरी निर्दलीय उम्मेदवारहरू रुदेनको माने समर्थकहरू हुन् अनि जो पार्टीको टिकटमा छन् उनीहरू अनित थापाका उम्मेदवारहरू हुन् भन्ने प्रकारको यो खबर भाइरल भइरहेको।
होइन, त्यो होइन। यो भनाइ भन्ने कुरा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट होइन, अपोजिसन्सको एउटा त्यो प्रकारको कुरालाई फैलाएर उनीहरूले अलिकति राजनीतिक फाइदा मिल्छ कि भन्ने एउटा एक प्रकारको मरेतुल्य एउटा प्रयास गरेको मात्रै हो। त्यसले कुनै फरक पर्छ भन्ने छैन। हामी हरेक टिकट दिँदा त्यसरी अध्ययन गरेका छौँ, उसँग क्याडर भोट मात्रै छ कि उसँग जनताको भोट जो सामान्य स्थितिमा बसेका छ, न्युट्रल भोटहरू पनि उसले क्यारी गर्न सक्छ, त्यो अवस्थालाई छानबिन गरेर प्रदान गरिएको हो। हेर्नुहोस्, भोलिको रिजल्टले बताइदिन्छ कि कालिम्पोङमा कति होसियारीसँग टिकट वितरण गरेको थिएछ अनि कसरी यो जित हासिल गर्यो, भोलिको दिन रिजल्ट गर्छ। तपाईँले अब सायदै 20-25 दिन मात्रै हामीसँग यस्तो समय होला कि एउटा रिजल्ट पाउनुको लागि। टिल then तपाईँहरू वेट गरेर बस्नुहोस् कि हामीले जो टिकट बटवारामा जुन चाहिँ प्रयास गरेका छौँ एउटा निष्पक्ष रूपमा त्यो दिने गरेका छौँ। हेर्नुहोस्, लालसाला लाग्ने कुरा राख्छ, तर सबैले यो अपोजिसन क्याम्पबाट मात्रै आएको हो र हाम्रो भित्रमा सासानो मतभेदहरू हुन्छ, तर आजको दिनमा टिकटको हानाहान तानातान भएको भनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङमा मात्रै हो। किन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले टिकट दियो भने म जित्छु भन्ने एउटा स्योरिटी हाम्राहरूलाई थियो। त्यो कारणले गर्दाखेरि नपाउँदाखेरि उसलाई फ्रस्ट्रेसनमा त्यो निर्णयको परिस्थितिमा उहाँहरू पुगेको मात्र हो। तर अरू पार्टी तपाईँहरूलाई याद होस्, कुनै पार्टीमा त्यो खालको परिस्थिति सिर्जना भएन, त्यसको मतलब एकता होइन, निराशा हो। टिकट दियो भने म जित्छु कि भन्ने एउटा शङ्का हो आफैमाथि। त्यो भएर उहाँहरूको टिकटको तानातान भएन। अनि तर यहाँ हाम्राहरू जोहरू आपसमा केही भनाभैरी भए, आपसमा केही न केही मिसअन्डरस्ट्यान्डिङ भएर जे टिकटहरू नपाउँदा आफैहरू उठे, त्यो एउटा उनीहरूको मनोभावना थियो कि हामीलाई टिकट दियो भने हामी जित्छौँ। सायद उहाँको दुई चार समर्थक पनि उभिएका थियो, तिमीलाई टिकट दियो भने जित्छै जित्छ भनेर। लास्टमा बिस्तारै बिस्तारै त्यो अवस्था बिग्रिँदै गएर होइन दिएन भने म उठ्यो भने म जित्छु भन्ने उनीहरूलाई त्यो खालको कन्फिडेन्स भएको हुनुपर्छ। त्यो त भुल भ्रान्ति हो। हामीले जे दिएका छौँ सही दिएका छौँ, जे निर्णय गरेका छौँ कालिम्पोङको हितार्थ सही निर्णय भएको छ भन्ने कुरा मलाई लाग्छ।
जो निर्दलीयहरू यदि जितेर आएको खण्डमा के पार्टीले उनीहरूले लिन्छ?
होइन, हेर्नुहोस्, निर्दलीयहरूले जितेर आएको खण्डमा निर्दलीय भनेको आज धेरैवटा निर्दलीयलाई विमल दाजुले पछाडिबाट ब्याकअप गरिरहेछ, बीजेपीले ब्याकअप गरिरहेछ, जो हाम्रो मत भिन्नता छ। त्यो कारणले गर्दा त्यो निर्दलीयहरू जोहरू विमल गुरुङले के ब्याकअप गरिरहेछ, त्यो निर्दलीयहरू जो भारतीय जनता पार्टीले समर्थन गरिरहेछ, उहाँहरूसँग हाम्रो पूर्णतया मत भिन्नता रहेकोले यसो भन्नु यहाँ सठिक हुँदैन। त्यो कारणले निर्दलीयहरूको आफ्नो आफ्नो छ, तर निर्दलीय भन्ने कुराले निर्दलीयले कहिले पनि सरकार गठन गर्नुमा पुग्दैन र निर्दलीयले कहिले पनि भोट जितेर पनि मानिसलाई त्यसको फाइदा पुर्याउन सक्छ भन्ने कतै लाग्दैन। त्यो कारणले अहिले भन्नु इत्यादि कुराहरू स्पष्ट भन्नु ठिक होइन पनि। तर निर्दलीय भने हाम्रो पार्टीको पक्षमा कोही पनि छैन। अब 13को 13मा हाम्रो क्यान्डिडेटहरू छ, हामी स्पष्ट छौँ, डटेर हामी लडाइँ लड्छौँ र हामी आफ्नो उम्मेदवारहरूको विजय गराउँछ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ।
यति चाहिँ भन्न चाहनुहुन्छ कि जति पनि निर्दल उठेको छ जो पार्टीको चाहिँ एउटा घोर प्रतिद्वन्द्वी हो, विरोधी हो।
होइन, हामी त्यसरी मान्दैनौँ। घोर प्रतिद्वन्द्वी भनेको हरेकजना नै हाम्रो घोर भन्ने शब्दलाई प्रयोग नगरौँ। धेरै पत्रकारहरूको अहिले शब्दहरू त्यो प्रकारको उछिटिँदैछ, फिटिँदैछ। एउटा पत्रकारको गरिमादेखि तल झरेको जस्तो शब्दहरू प्रयोग भइराखेको, एउटा कालिम्पोङको सिजन पत्रकारहरूबाटै त्यो प्रकारको शब्दहरू आउँदैछ, जो सामाजिक सञ्जालमा त्यो कुराहरू भइरहेछ। म घोर भन्दिनँ, प्रतिस्पर्धीहरू हो हरेकजना, हरेकजना हाम्रो निम्ति चुनौती हो। त्यो कुरालाई चुनौतीको रूपमा हामी सिरियसली सामना भने अवश्य गर्छौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा केन्द्रीय महासचिव अमर लामाले पनि घोषणा गर्नुभयो कि हामी 45मा 45 सिटै पार्टीले दिन्छ। यता कालेबुङमा हेऱ्यो सायद हेमन्त भाइ पनि निर्दलीय होला, पार्टीको टिकटमा लडिरहनु भएको,
न निर्दलीय होइन, किनभने तपाईँलाई याद होस्, हाम्रो 3जनाको फर्म भर्ने भाइ नै तपाईँले अहिले यहीँ माथि इलेक्सन को अफिस छ, 3जनाको फर्म भर्ने नै सिग्नेचर मात्रै मैले गरेको, सिग्नेचर मात्रै मार्सिङ दाजुले गरेको। हामी 3जनाले सँगै गएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेर पार्टीको नाम लेखेको छ, अनि एउटै राइटिङले 3वटा फर्म भरेको छ, सिग्नेचर मात्रै हाम्रो अलग अलग थियो। अब इलेक्सनको अफिसले कसरी त्यसलाई उम्मेदवारलाई गर्यो, उनीहरूको टेक्निकल रिजन्सहरू होला, त्यो उहाँहरूलाई सोध्नु सक्नुहुन्छ। तर हामीले जुन चाहिँ चुनाव थालेको पनि एक नम्बरमा जे मैले छानेको छु त्यही उहाँले पनि छानेको छ, मार्सिङ दाजुले पनि त्यही छानेको छ। अनि एउटै राइटिङले फर्म पनि भरेको हो, त्यसमा कुनै दुविधा छैन। टेक्निकल ग्राउन्डमा कसरी इलेक्सन कमिसनले आफूलाई राख्नु पर्थ्यो, उहाँहरूको आफ्नो जग्गा छ, उहाँ पूर्ण रूपले पार्टीको हो, हाम्रो ममता पनि हाम्रो पार्टीको हो, अनि हाम्रो भन्नाले भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको हो।
पार्टीकै हो हेमन्त भन्नुभयो, पार्टी
त्यसरी नै पङ्कज भाइ पनि भारतीय गोर्खा प्रजातान्त्रिक।
अनि पार्टीमा रिजाइन गरेर हामी नामाङ्कन पत्र भर्न आएको भनेर दाबी।
यो एउटा टेक्निकल रिजन्सहरू थियो, उनीहरूलाई सायद उताउला भयो होला, अन्तिम समयसम्म पार्टीले टिकट नदिँदा उनीहरू उताउला थिए, पार्टीले निर्णय गर्नु सकेन, त्यो पार्टीभित्रको राम्रो कोअर्डिनेसन थिएन त्यो समष्टिहरूमा। त्यस्तो परिस्थिति हामीले तुरन्तै इमिडिएट मतलब उनीहरूलाई उयो दिनु नसक्दा, फैसला दिनु नसक्दा त्यो प्रकारको आक्रोशमा सायद उनीहरूले निर्णय लियो होला, त्यो उनीहरूको राइट हो। तथापि उहाँहरूमाथि हाम्रो आफ्नो सहानुभूति छ, हामी उहाँहरूको चुनावी मैदानमा उभिएका हुन्छौँ र उहाँहरूलाई सिम्प्याथी मात्रै होइन, गएर डटेर उनीहरूको साथ दिएर उनीहरूको उम्मेदवारीलाई जिताउँछ भन्ने कुरामा हामी पूर्णतया उभिएका छौँ।
तर त्यसले त दाजु, काहीँ न काहीँ भारतीय माने गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन रणनीति छ त्यसलाई त ठुलो एउटा माने असर गर्छ, किनभने काहीँ न काहीँ निर्दलीयमा र तपाईँको पार्टीको अफिसियल माने क्यान्डिडेटमा भोट बाँडिने एउटा माने सम्भावना हुन्छ। यो भोट बाँडिने बित्तिकै अर्को जुन छ अरू पार्टीलाई अरू क्यान्डिडेटलाई फाइदा हुन्छ।
होइन, त्यो रिस्कलाई लिनुपर्छ। होइन, त्यो रिस्क लिनुपर्छ, त्यो रिस्क लिनुपर्छ। साह्रै कम्फोर्टली मान्छेले जितेको एहसास के हुन्छ, जुन बेला कालिम्पोङको एउटा प्लेयर या एउटा फुटबल टिमले नि मोहन बगानसँग खेलेर जितेको परिणाम निकाल्छ नि, त्यसको मजै कुछ अरू हुन्छ नि। त्यो कारणले गर्दाखेरि हामी त्यति साह्रो फ्लेक्सिबल, त्यति साह्रो के भनौँ अब फ्लेक्सिबल जोनमा बसेर जीवनको चुनौतीहरूलाई सामना नगरौँ। जस्तैसँग जोखिम छ त्यो जोखिमलाई सामना गर्नु हाम्रो शक्ति हो, हाम्रो कन्फिडेन्स हो, म त्यसो भन्छु। त्यो कारणले जे जोखिमहरू छ we have to face, हामीले सामना गर्नुपर्छ, त्यो हाम्रो कन्फिडेन्स हो नि। त्यो कारणले जे जे चुनौती आयो यो आउँछ, यो पोलिटिक्समा मात्रै छैन, पढ्दा छ, नोकरी गर्दा छ, नोकरी माग्दा छ, नोकरी
दाजु, पार्टीबाट टिकट नदिनु अनि स्वतन्त्र उम्मेदवार भएर उठिसकेपछि पूर्ण रूपले हामी समर्थन गर्छौँ भन्नु, यो रणनीति के हो?
होइन। त्यो ठाउँमा एउटा कुरा स्पष्ट छ, एउटा कुरा छ, हेर्नुहोस् है, सबभन्दा ठुलो कुरा हामीले कसै कसैको अन्तिम दिनमा दिउँ, सायद 3 तारिक लास्ट डेट होला, सरी 1 तारिक लास्ट, 2 तारिक सेकेन्ड लास्ट डेट थियो, त्यति बेलामा कतिवटाको फैसला गऱ्यौँ।
भनेपछि टिएमसीसित गठबन्धन पनि हो,
कतिवटा ठाउँमा आफ्नै भित्र अन्तर्कलह अत्यन्तै थियो पार्टीभित्र, कि ऊ उठ्ने भने म नसकाउने, ऊ उठ्ने भने मन नसकाउने। एकपल्ट साहस गरेर सबैभन्दा सठिक को आउँछ त्यो ठाउँबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको उठिसकेपछि छनौट गर्नुपर्छ भन्ने एउटा रणनीति पनि थियो, त्यो भएको छ। र त्यो नै हो हाम्रो सबैभन्दा ठुलो एउटा कालिम्पोङलाई एकतर्फा भोट बनाउनु। त्यो कारणले जो दावेदारीमा अर्थात् जो उम्मेदवारको रूपमा खडा भएर मैदानमा उत्रिसकेपछि सबैभन्दा प्रबल देखिएको मानिसलाई हाम्रो आफ्नो सहानुभूति मात्रै होइन, उहाँहरूसँग डटेर उहाँको फिल्डमा हामी उभिदिन्छौँ। यो हाम्रो क्लियरसँग क्लियरभन्दा क्लियर पार्टीको आफ्नो रणनीति मात्र होइन, अडान हो।
भनेपछि दाजु, यो जुन चाहिँ टिएमसी र बिजेपिएमको गठबन्धनको कुरा चाहिँ केवल अफवाह मात्रै हो?
कहाँ छ? कहाँ तै छैन, कहाँ छ? देखिराख्नु भएको छ। तपाईँ ब्लक 3मा जानुहोस्, त्यहाँ पनि उहाँहरू उठिराख्नु छ। पार्टीको फ्ल्याग नसही, पार्टीको चिन्ह नसही उहाँहरूले they are participating, अनि हाम्रोले पनि पार्टिसिपेट गरिरहेको छ, त्यो तपाईँको सामनेमा छ। यो प्र्याक्टिकल मुखले लेखेर भएको कुरा एउटा हो जो समाचारमा अहिलेसम्म देखिएको छैन, तर फिल्डमा व्यावहारिक रूपले देख्दै गरेको कुरा वास्तविक रूपमा यस्तो छ भन्ने कुरा र हाम्रो सम्पूर्ण रूपमा उठेको छ भन्ने कुरा कालिम्पोङले थाहा पाएपछि यो कन्फ्युजन यहाँ छ भन्ने कुरा कतै पनि मलाई लाग्दैन।
तर यसमा त तपाईँको यो तर्क अलिकति तर्कसम्मत लाग्दैन, किनभने 35 र 36मा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अफिसियल क्यान्डिडेट को हो त्यसो भए?
मैले अघि भने हाम्रो अफिसियल क्यान्डिडेट भन्यौँ, हाम्रो समर्थनमा भन्यो भने 35मा पङ्कज छेत्री हो, ओएसमा ममता गुरुङ हो, त्यो हामी स्पष्ट छौँ।
तर पार्टीकै नाममा चाहिँ किन नपरेको दाजु?
मैले भने त पार्टीभित्र अन्तर्कलह हुने ज्यादा डर थियो, त्यो कारणले पहिला हेरौँ हाम्रोहरूले को कोले त्यहाँ भर्दो रहेछ, त्यसको बादमा सबैभन्दा दावेदारीमा अर्थात् ओजन बोक्ने जसले अलिक केही हदसम्म उसकोमा ज्यादा भोट छ भनेर त्यसको नापतौल हेरेपछि पार्टीले त्यसलाई ब्याकअप गरिदिनुपर्छ भन्ने मात्रै हो।
यहाँ अहिले एउटा मेसेज भाइरल भइरहेछ, अनित थापा कलकत्ता गएर टिएमसीसित सम्झौता गरेर आयो, यहाँ विद्रोह गर्यो रुदेन लेप्चाले, अनित थापाले भनेको कुराहरू मानेन, सम्झौतामा गठबन्धनमा आएन, कालिम्पोङमा छुट्टै निर्णय लियो भन्ने मेसेजहरू भाइरल भइरहेछ।
त्यो एउटा अनुमानको कुरा हो, अनुमानको कुरा हो।
यसलाई कसरी स्पष्ट पार्नुहुन्छ दाजु?
अब एउटा अनुमानको कुरा हो नि, दुईजनासँगै हिँडेको भाइ र बहिनी देख्यौँ यिनीहरू लागेको छ भन्नु मिल्छ, अब बिहा गरेन भने लोग्ने सास्ने त हो भन्नु मिल्दैन नि त। फेरि सिम्पल कुरा त यो हो नि। यो हेर्नुहोस्, अनुमान गर्नु पाउँछ, डेमोक्रेसी हो, गलत दुष्प्रचार गरेर उनीहरूलाई फाइदा पुऱ्याउनुपर्छ गर्छ, तर हिँड्दैमा दुईजना लागेको भन्नु मिल्दैन। दुईजना लागेको हो कि भन्दा बिहा गरेन भने लोग्ने सास्नु भन्नु चाहिँ मिल्दैन। त्यो चाहिँ बिहा नगरिन्जेलसम्म प्रुफ हुँदैन, उनीहरू साँच्चै नै सादीसुदा भन्नु मिल्छ र मिल्दैन। त्यस्तै हो कुरा, मुखले जे भन्दा पनि हुन्छ। एक दिन म अमेरिकाको प्रेसिडेन्टसँग फोटो खिच्ने पाएँ भने अमेरिकाको सिटिजन लिनु आँटेको छ भन्ला। अब म अमेरिका जाने मलाई त पहिला पासपोर्ट पाउनु पऱ्यो, भिसा पाउनु पऱ्यो, त्यो अलग्गै टेक्निकल कुराहरू छ, त्यो ससानो कुराहरू हो, त्यो राजनीतिमा हुने गर्छ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कालिम्पोङमा 13वटा समष्टिमा उम्मेदवार दिएको तपाईँले दाबी गर्नुभयो। तपाईँ पार्टीको मिडफिल्डरको रूपमा कालिम्पोङमा चिनिन्छ है, पार्टीलाई अगाडि बढाउनु रणनीतिक कौशल कस्तो भयो चुनावलाई?
रणनीतिक अवसरहरू के छ, सबभन्दा ठुलो कुरा हेर्नुहोस्, योपालि हामीले कालिम्पोङलाई एउटा स्वावलम्बन कालिम्पोङ बनाउनुपर्छ भन्ने हाम्रो आफ्नो तर्क छ र झट्टभन्दा झट्ट जितेको चुनाव सकिएपछि प्रथम चरणमै हामीले पञ्चायत पुनः बहाली पहाडको निम्ति हुनुपर्छ भन्ने जो डिमान्ड छ हाम्रो, जो सब्जेक्टमा हामी केन्द्रित छौँ, त्यो कुरालाई नै सर्वप्रथम प्राथमिकता दिएर हामी फर्दर काम गर्नेछौँ र कालिम्पोङको निम्ति धेरै शुभ सङ्केतहरू पनि राज्यले बिस्तारै रूपमा डिप्लोमेट्सहरूको थ्रु हामीलाई बताउन थालेको छ। निश्चय कालिम्पोङले एउटा धेरै ठुलो कुराहरू पाउँछ, हासिल गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तथापि आजको परिप्रेक्ष्यमा हामी चुनावमा दृढताको साथमा चुनावमा हामी विजय गर्छ भन्ने पूर्ण विश्वासको साथमा अगाडि उभिएका छौँ र हामी चुनाव जित्छौँ, त्यसमा कुनै शक छैन।
हेमन्त थुलुङले भोलिको दिनमा जितेको खण्डमा ऊ स्वतन्त्र भएर काम गर्छ कि पार्टीको गाइडलाइनभित्र बसेर काम गर्नुपर्छ?
होइन, उस हेर्नुहोस्, पार्टीको गाइडलाइन भन्दा एउटा लिडरले लिडर भएर मानिसको निम्ति के गर्नुपर्छ सबैभन्दा ठुलो कुरा त्यो हो र उसले त्यसरी गर्छ भने मलाई पूर्ण रूपले ऊमाथि र उसको व्यवहारमाथि मलाई विश्वास छ। त्यो कारणले उसले पार्टीलाई पनि, पार्टीको साथसाथमा जनताको लागि पनि एकदम सठिकसँगले काम र कामको निर्णयहरू दिन सक्छ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु र त्यो कारणले गर्दा अब ऊ एउटा जनताको मान्छे हुन गएको छ, जनताले उसलाई निर्णय उसको पक्षमा दिनेछ, त्यो कुरामा म विश्वस्त छु र उसले पूर्ण रूपले पार्टीको पनि भएर पनि गर्नेछ, किनभने पार्टीको मान्छे हो र अनि ऊ जनताको भएर पनि गर्छ, किनभने ऊ जनताको पनि मान्छे हो।
दाजु, अन्तिममा तपाईँको माने पार्टीको अध्यक्ष अनित थापाले जिटिए सभा गठन गरेको लगत्तै गोर्खाल्यान्डको प्रस्ताव पारित गर्छु भनेर उहाँले भन्नुभएछ है, कि त्यो प्रस्ताव माने उहाँले भन्नुहुन्छ। तपाईँ जिल्ला परिषदको कुरामा तपाईँ अडिग हुनुहुन्छ, तपाईँ एउटै पार्टीको दुईटा नेतृत्वहरू, यो दुईटा भिन्न मत भिन्न विचार किन?
यो तपाईँहरूले यहीँ बुद्धि लाउनु हुँदैन। यस पत्रकारको हैसियतले बुझ्नुहोस्, मेरो सब्जेक्ट हो पञ्चायत हो। पञ्चायत भनेको नि राज्य आउँदाखेरि पञ्चायत हुन्छ। यहाँ हामीले भन्दैछौँ तपाईँ यो बिल्डिङको नि माथिल्लो तला अझै एक तला उठाउनु पर्यो भन्दा तल्लो तला लडाउनु हुँदैन बिल्डिङ, त्यसलाई बरु बोक्छ कि बोक्दैन भने एउटा पिलर थप्नुपर्छ कि इन्जिनियरको सहारा लिएर तल्लो तला मजबुत गर्नुपर्छ। त्यो टेक्निक हो, त्यो इन्जिनियरिङ हो। त्यसरी नै हाम्रो जुनसुकै प्रशासन हामीले हिजो ल्यायौँ त्योमा चाहिँ त्यो ल्याइँदाखेरि चाहिँ एउटा भुल भएको छ, माथिल्लो तला ठुलो पायौँ भन्दा तल्लो तला गिराइ पठाएको परिस्थितिमा पहाड विस्थापित छ। त्यसको स्थापना मेरो कन्सेप्ट अफ पोलिटिक्स हो, मेरो अवधारणा राजनीतिमा हो। तर त्योभन्दा बढेर युटी आउँछ, त्योभन्दा बढेर राज्य आउँछ भन्ने कुरा पञ्चायत जीवितै रहन्छ। त्यो कारणले हामी गोर्खाल्यान्डको डिमान्ड निकै ठुलो डिमान्ड हो। त्यो कारणले गर्दा समय र देशकाल परिस्थिति हाम्रो पक्षमा ठिक रहि नहाल्दाखेरि टिल then time पासभित्र माग्नु एउटा चिज हो, पाइहाल्नु एउटा अलग चिज हो नि। जुन प्रकारको कानुनले प्रावधानले पञ्चायती सिस्टम प्रदान गरेको छ भने त्यो कुरा हुँदै गरोस्। हामी माथिल्लो तलाको लागि पनि सोचौँ, पहिला तल्लो तलालाई दरिलो बन्दै जाउँ भन्ने मात्रै खास कुरा हो। ल म यति बस, म एउटा।